छ। यो अब अहिले विशेष गरेर नेपालमा बचत तथा ऋण सहकारीको लागि ठुलो एउटा चुनौती हो। बचत तथा ऋण सहकारी भन्नु त्यसै माथिबाट अहिले भर्खरै जुन कर्णाली डेभलपमेन्ट ब्याङ्क हामीले अगाडिको अवस्था हेऱ्यौँ, जनताले जम्मा गरेको पैसामा कत्रो ठुलो अनुशासनहिनता भएको होइन, या त्यो त सुपरभिजन हुन्छ नि, तर सहकारी त सुपरभिजन भएन। हिजोको दिनमा राष्ट्र ब्याङ्कले सुपरभिजन गरेन, अब ल्याउँदैछ सुपरभिजन गर्ने भनेर, तर त्यहाँ त सुपरभिजन छ नि। भनेपछि यो खालको अवस्था छ। त्यो जुन बचत फिर्ता पाउनुपर्ने मान्छेहरूले फिर्ता नपाउँदाखेरि दुई प्रकारको अवस्था। एउटा त साँच्चै नै ती तल्लो वर्गका मान्छेहरू छन् जसले त्यति पुँजी जम्मा गरेको भनेको आफ्नो जीवनभरिको पुँजी हो त्यो पैसा, अनि त्यो डुब्नु भनेको उनीहरू जीवन डुब्नु हो एउटा। दोस्रो त्यो केसले अनि त्यसभित्र सहकारीभित्र पनि नियमन भएन र त्यहाँभित्र पनि जुन ठुला पुँजीहरू गए नि, समस्या त ठुलो पुँजीले ल्याएको हो, सानो पुँजीको समस्या होइन। समस्या जब सहकारीभित्र ठुलो पुँजी आयो, ती ठुलो पुँजीहरू जसको स्रोत कमर्सियल ब्याङ्कमा खोल्न नसकिने हो अथवा डेभलपमेन्ट ब्याङ्कमा खोल्न नसकिने हो, त्यस्ता स्रोत खोल्न नसकिएका पुँजीहरू सहकारीभित्र आइसकेपछि बढी एम्बिसियस भयो।
यहाँनिर सरकारले अहिले भूमिका के खेल्नुपर्छ जस्तो लाग्छ? बचत फिर्ता गराउने नाममा सरकारले सही काम गरिरहेको, सही दिशामा छ जस्तो लाग्छ हजुरले मूल्याङ्कन गर्दा?
अब यस्तो छ, सरकारले त्यो जुन निम्न वर्ग अथवा मध्यम वर्गको जुन सानो पुँजी जम्मा भएको छ, पैसा जम्मा भएको छ, बचत छ, त्यो फिर्ता गर्नुपर्छ भनेर अब त्यो प्रतिवेदनमा त आइसकेको छ, फिर्ता गर्ने भनेको छ। तर अब सरकार भनेको अब हामीले तटस्थ भएर कुरा गर्नुपर्दाखेरि सरकारले स्पेसिफिक ठाउँमा काम गर्न सकेको छैन। हाम्रो सरकार भनेको यो चेसको गोटी जस्तै छ, कसको भोलि मन्त्री घुम्ने हो, कसको प्रधानमन्त्री घुम्ने हो, कहाँ घुम्ने हो। अनि हाम्रा आम जुन जनसरकारका विषयहरू छन् ती जनसरकारका विषयहरू एकातिर थाँती छन्, अनि त्यो माथि पावर पोलिटिक्समै रुमलिरहेको छ। अब यो भएर व्यवस्थालाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ, यो सिस्टममाथि चुन्ने चिजहरू। सम्भावना असाध्यै छ। सम्भावना भएको कारणले गर्दाखेरि नै 2072को संविधानले नेपाललाई तीन खम्बे अर्थनीति भनेर अवलम्बन गरिएछ। निजी क्षेत्र, सहकारी र सरकारी क्षेत्र भनेर तीनटा क्षेत्रलाई चाहिँ नि अर्थतन्त्रको प्रमुख आधार भनेर मानिएको छ। यो ठुलो रिसर्चले देखाएको र विश्वको विभिन्न देशहरूमा सहकारी सफल भएको आधारमा यहाँ पनि हुन्छ भनेर त्यो आएको अवधारणा हो। विश्वको डेटा हेर्नुभयो भने भर्खर तपाईँले भनिदिनुहुन्छ 300 राम्रा सहकारीहरूले भारतको अहिले भर्खरै अब जापानलाई टप गर्छु भन्दैछ, 4 ट्रिलियन जिडिपी भारतको भएको छ। त्यो 300वटा सहकारीहरूको उनीहरूको कारोबार हेर्दाखेरि 2.4 ट्रिलियन छ। लगभग भारतको आधाभन्दा बढी चाहिँ नि 300वटा राम्रा सहकारीहरूले गरेका छन्। ठुलो सहकारी जापानमा सक्सेस छ, जर्मनी, युरोपमा थुप्रै देशहरू, भारतमा पनि सक्सेस छ। हामी लामो समयदेखि राजनीतिक सङ्क्रमणबाट गुज्रियौँ। लामो समयदेखि नेपाल एकीकरण भएदेखि नै त्यो दरबारभित्रको षड्यन्त्रदेखि नेपाल एकीकरणमा भएका षड्यन्त्रदेखि अहिलेसम्म आउनुभयो भने हामीले अझै पनि राजनीतिक यो चाहिँ सङ्क्रमणबाट मुक्त हुन सकेनौँ। र राजनीति भनेकै देशको मूलनीति रहेछ। राजनीति भनेको देशको मूलनीति हो र यो राजनीति नसक्लिएसम्म, यो स्थिर नभएसम्म हामीले बनाउने नीति नियमहरू, त्यसको चाहिने कार्यान्वयन, त्यसको मूल्याङ्कन गर्न नसकिने रहेछ। त्यही भएर अझै पनि दुर्भाग्यपूर्ण हिसाबले के कुरा गर्नुपर्छ भनेपछि नेपालको राजनीति अझै स्थिर भएको छैन। स्वार्थ समूहहरू हाबी छन्।